आउने दिनहरूमा पनि हामीले धेरै त्यस्ता खालका योजनाहरू जिल्लाबाट नै प्रतिनिधिहरूलाई समेट्न कोसिस गरेको।
सम्पूर्ण जिल्लाका छौँ।
हालैमा हाम्रो असम नेपाली साहित्य सभा उदालगुडी जिल्ला समितिको जुन अधिवेशन सम्पन्न भएर गयो, त्यसको मुखपत्र स्मारिका बकाइना डाँडा दर्पण यो मेरो अन्तिम सम्पादना हो।
के हुन्छ र यो बिक्रीबाट र पढिदिने, पुस्तक पढिदिने, पत्र पत्रिकाहरू पढिदिने जुन मानसिकता हो, कसरी ग्रो गराउनु, कसरी त्यसलाई फेरि पुनरुज्जीवित गराउनु।
एउटा शिक्षण कार्य जस्तो पेसामा संलग्न रहेर संस्थालाई समय दिनु अप्ठ्यारो पर्छ।
अहिले अनेसासको समस्त जिल्लामा कतिवटा शाखा छन्, कस्तो तरिकाले शाखाहरू बढाउने केही जमर्को चल्दैछ
जति टिममा हामी समितिमा कर्मकर्ताहरू छौँ, सबै नै जागिरी नै छौँ। यसो कसैले 100 कसैले 200 त्यसरी निकाल्दा पनि गोजीका पैसा।
र यो नयाँ पिँढीको लागि तपाईँ के भनिदिनु?
हाम्रो आफ्नो मातृभाषा व्यक्तिगत तवरले भए पनि हामीले सिक्नु जरुरी छ।
नमस्कार, दिग्दर्शन असम आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा, आफन्तको खोजीमा दर दर घर घर गर्ने गर्दैछौँ, आफूलाई थाहा छ। म विशेष गरी म अन्तिम सिन्हा र आज म असमको विशिष्ट ठाउँ, विशेष ठाउँ उदालगुडीको मुटुमा छु, उदालगुडीमा छु र यहाँ धेरै साहित्यकारहरू, सांस्कृतिक कर्मी, समाजकर्मीहरू हुनुहुन्छ र एकजना विशिष्ट व्यक्तित्वसँग हजुरहरूलाई परिचय गराउनका लागि कोसिस गर्दैछु म।
एउटा
उहाँ असम नेपाली साहित्य सभाको एकजना मूर्धन्य व्यक्ति हुनुहुन्छ। मेरै दाहिनेपट्टि हुनुहुन्छ तिलबहादुर रेग्मीज्यू। उहाँ असम नेपाली साहित्य सभाका नवनिर्वाचित सभापति। हजुरलाई दिग्दर्शन असममा स्वागत,
धन्यवाद। दिग्दर्शन असमलाई पनि मेरो तर्फबाट स्वागत छ र यति कष्ट गरेर अन्तर्वार्ता लिन आउनुभएकोमा मुरीभुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
बहुत बहुत धन्यवाद। तपाईँ हाम्रो एकजना विशिष्ट व्यक्ति हुनुहुन्छ, असमको उदालगुडी जिल्ला जानिहाल्नुहुन्छ, भाषा आन्दोलनदेखि लिएर धेरै सांस्कृतिक वा हामीहरूको घाँस बाँसको समस्यामा लिएर धेरै धेरै युद्ध गर्ने, फाइट गर्ने यहाँ नेताहरू, कर्मीहरू हुनुहुन्छ। त्यसै बिचमा यहाँ तिलबहादुर रेग्मीज्यू यसपालि असम नेपाली साहित्य सभा उदालगुडी जिल्लाको सभापतिको रूपमा उहाँ चुनिनु भएको छ र तपाईँलाई यो एउटा गरिमामय पदवीमा आफू चुनिनु भएकोमा त्यसको प्रतिक्रिया के हुन्छ?
हजुरले भनेअनुसार उदालगुडी जिल्ला विभिन्न क्षेत्रमा समस्याले जर्जरित एउटा जिल्ला हो, अञ्चल हो। विशेष गरी शिक्षा क्षेत्र, साहित्य क्षेत्रमा पछाडिएकै थियो एक समयमा। अहिले शिक्षाको, साहित्यको उत्तरणमा धेरै नै प्रगति हुँदैछ र हजुरले जिज्ञासा राखे अनुसार साहित्यको प्रगतिको लागि उदालगुडी जिल्लाका जनमानसले मलाई रुचाएर जुन अभिभारा दिनुभएको छ, त्यो अभिभाराको जिम्मेवारी मैले लिएको छु। अरू मेरो सामर्थ्य अनुसार यो अभिभारा वा जिम्मेवारीलाई सफल तुल्याउन म प्रयास गर्नेछु। आउने दिनहरूमा हाम्रा समस्याहरू विशेष गरी साहित्य सभाले गर्नुपर्ने पठन पाठन होस्, साहित्यकारहरूको सृष्टि जगेरा गर्नुहोस्, पुस्तक प्रकाशन गर्नुहोस् इत्यादि जस्ता समस्याहरू समाधान हुनेछ भन्ने कुरामा म विश्वस्त छु।
हजुर धन्यवाद, तपाईँले अलिकति कुरा गरिदिनु भयो र एउटा जिल्लाको मुरब्बीको नाताले तपाईँले धेरै गर्नुपर्ने पनि छ भनिहाल्नुभयो। अब कुरो के छ भने अब सभापति एउटा जिल्लाको पदाधिकारी गणको जुन श्रेष्ठ एकजना मानिस हुनाले तपाईँले वा तपाईँको जुन टिम हो, साहित्यको जुन टिम हो, कमिटी हो, कुन कुन कार्य गर्नका लागि यसपालि तपाईँहरूले जमर्को गर्नुभएको छ, अठोट गर्नुभएको छ र कुन कुन विषयलाई तपाईँहरूले प्राधान्य दिनुभएको छ कि थाल्नु भएको छ कि अलिकति प्रकाश गरिदिनु।
हजुर धन्यवाद, राम्रो प्रश्न राख्नुभयो। हुन त साहित्य सभाले उदालगुडी जिल्ला असम नेपाली साहित्य सभाले पहिलेदेखि नै धेरै थोरै सानातिना कार्यहरू गर्दै आएको छ। त्यस कार्यभित्र हामी हाम्रो टिमको पुरानो समिति भए पनि नयाँ समिति भए पनि एउटा ठुलो उपलब्धि भन्न चाहन्छौँ। कार्यालय बनाउन सफल भयौँ। उदालगुडी सहरको मुटुमा जहाँ विश्वशान्ति परिसर छ, नेपालीका संस्था सङ्गठनका कार्यालयहरू सबै त्यहीँ स्थित छन्। त्यही प्राङ्गणमा हामीले असम नेपाली साहित्य सभा उदालगुडी जिल्ला समितिको कार्यालय खडा गऱ्यौँ, जसको नाम स्वनामधन्य एकजना साहित्यिक भाषा नायक स्वर्गीय तारापति उपाध्यायज्यूको नामले नामाकरण गरेका छौँ। र यो बिटिसीको हाम्रा स्थानीय पार्षद गोविन्द बसुमतारीज्यूले जुन हामीलाई एउटा राम्रो रकमको अनुदान दिएर सघाउ पुर्याउनु भएको छ र यसको लागि जिल्ला समिति उहाँप्रति कृतज्ञ छ र आउने दिनहरूमा पनि हामीले धेरै त्यस्ता खालका योजनाहरू राखेका छौँ।
यो बनाउन
विशेषतः त्यो जुन कार्यालय छ त्यही कार्यालयमा पुस्तकालय, अतिथि गृह, सभाकक्ष इत्यादि बनाउने हाम्रो योजना छ र साथै हाम्रा नवोदित जो लेखकहरू छन्, जो किताबहरू लेख्ने गर्छन्, उहाँहरूको कथा, कविता, निबन्ध इत्यादिलाई लिएर लेख्न प्रोत्साहन दिने, त्यसका साथै उहाँहरूको कृतिहरू प्रकाशित गर्ने यस्ता यस्ता योजनाहरू हामीले भविष्यमा राखेका छौँ।
बहुत बहुत धन्यवाद। राम्रै कुरा गर्नुभयो तपाईँले र हामीहरूको हितको कुरा हो, साहित्यकारको हितका कुराहरू पनि। एउटा कुरो के छ भने अब यसो घना गुणक कतिपय कुराहरू हाम्रो समाजमा चल्दछन्, साहित्यिक जमातमा पनि अरू सामाजिक कर्मीहरूको बिचमा चाहिँ यो उदालगुडी असम नेपाली साहित्य सभा पदाधिकारीहरू धेरैजसो उदालगुडी सहरभित्रैमै चुनिनुहुन्छ र बाहिर उहाँहरूले बाहिरकाले विशेष प्रतिनिधित्व पाउनु भएको छैन।
उदालगुडी
जस्तै सभापति भयो, सम्पादक पनि भयो भने यस्तै धेरै पटक यसरी हामीले गुनगुन गानगान हामी सुनेका पनि छौँ। र यो एउटा यस्तो कुनै प्रक्रियाले हुन सक्दछ, तर त्यस्तो खालको भएको त राम्रो होइन, किनभने साहित्य चर्चामा अथवा कुनै नेतृत्व लिनमा अलिकति यस क्षेत्रमा अलिकति विघ्न आउँछ। र हजुरले पनि कहीँ कहीँ सुन्नुभएको छ होला र यस विषयमा हजुरको मतामत के हो?
हजुर, यहाँले राम्रो प्रश्न राख्नुभयो। यो हाम्रो जनसाधारणको प्रश्न भन्ने जुन कुरा गर्नुभयो त्यो कुराको हामीले निश्चय नै कदर गर्नुपर्दछ। तर यस क्षेत्रमा चाहिँ जिल्ला समिति नै मलाई लाग्दैन, किनभने सम्पूर्ण जिल्लाभित्रकाले अनि निर्वाचित गरेर मन पराएर रुचाएर बनाएका ती पदवीहरू हुन्छन्, जस्तै सभापति, सम्पादक भयो, ती हुन्छन्। उदालगुडी सहरभित्र मात्रै सीमित छ भन्ने कुरा चाहिँ म सम्पूर्ण स्वीकार गर्न सक्दिनँ, किनभने मेरो कार्यकालभन्दा अगाडि जुन 13औँ कार्यकाल थियो त्यसको सभापति हुनुहुन्थ्यो हाम्रा लक्ष्मण अधिकारीज्यू। उहाँ सहरदेखि बाहिरकै व्यक्तित्व हुनुहुन्छ, उदालगुडी सहरबाट 5-6 किलोमिटर टाढा पर्छ। त्यसै गरी शुक्लाई भेगतिरबाट हाम्रा अन्य अन्य कार्यकारी सभापतिहरू रौता तर्फबाट, माझबाट तर्फबाट पनि हामीले प्रतिनिधित्व लिएका छौँ। यसपालि हाम्रो कार्यकालमा पनि म सभापति छु, सम्पादक अर्थात् मूल सचिवको रूपमा हुनुहुन्छ दिपेन्द्र सापकोटा, उहाँ उदालगुडी सहरको नभएर बान्दरगुडीको व्यक्ति हुनुहुन्छ। यसै गरी कार्यकारी सभापतिले रौता माझबाट अञ्चललाई प्रतिनिधित्व गर्नुभएको छ हरि खनाल सरले। त्यसै गरी खड्ग राई हुनुहुन्छ, उहाँ धनश्री घाटबाट। र विशेष गरी हामीले त सम्पूर्ण जिल्लाबाट नै प्रतिनिधिहरूलाई समेट्न कोसिस गरेकै हुन्छौँ, तर प्रतिनिधिहरूको छनौट त्यस्तै किसिमको आएको हुनाले हामीले यसबारेमा केही भन्नुपर्ने छ जस्तो मलाई लाग्दैन।
निश्चय निश्चय नि, तपाईँहरूको अभिमतहरू सबै ठिकै छ। यस्तो हुन्छ कि सबैतिरका मानिसहरूको प्रतिनिधित्व होस् भन्ने तपाईँहरूको एकान्त इच्छा छ र कहीँ कहीँ त्यस्तो खालको अब बोल्नेको मुख पनि थुन्न पनि सकिँदैन र घना कुनै यस्तो हुनाले गर्दा तपाईँले यो प्रश्नको अवतारणा गरियो, त्यो राम्रो कुरो भन्नुभयो तपाईँले। र हामी तपाईँहरूबाट यस कार्यकालमा पनि वा आगामी कार्यकालमा पनि सबैतिरको पट्टिको नजर होस् र सबैले प्रतिनिधित्व पाउन् भन्ने हामी आशा राख्दछौँ।
हामी
बहुत राम्रो कुरो। हजुर एकजना लेखक हुनुहुन्छ है, लेख्नुहुन्छ तर कृतिकार हुनुहुन्न। तपाईँको कृति अहिलेसम्म प्रकाशित भएका छैनन् विभिन्न कारणले गर्दाखेरि। यता कता कता कतै पत्र पत्रिकामा तपाईँका विशिष्ट लेखहरू, कविताहरू, निबन्धहरू प्रकाशित पनि भएका छन्। अरू के गर्दै हुनुहुन्छ कि प्रकाशित गर्नलाई के जमर्को चलेको छ कि अलिकति भनिदिनुहोस् न दर्शकहरू।
हजुर, यो पनि झनै राम्रो प्रश्न सोध्नुभयो, जुन प्रश्नले मलाई प्रोत्साहन गर्छ। विशेष त म आफूलाई लेखक हो भनेर भन्दै भन्दिनँ, मैले आफूलाई लेखक हिसाबले ठानेको छुइनँ। साँच्चै भनौँ भने म आफूलाई साहित्यप्रेमी र भाषाप्रेमी हिसाबले लिएको छु। लेखन कार्यमा हजुरको प्रश्नको उत्तर मैले दिनुपर्दा छुटपुट यसो कोही कोही बेला एक दुईवटा निबन्ध, कविताहरू यसरी लेख्ने गरेको छु। प्रकाशित कृतिहरू मेरो आजसम्म त्यस्तो छैनन्। अनुवाद कार्यमा पनि यसो हात लगाएको त छैन भन्न सकिन्छ, हात नलगाएको त होइन, तर सम्पूर्ण भएका छैनन्। क्षेत्रमा साथीहरूको सहयोगमा आजसम्म दुईटा पत्रिका सम्पादना गरिसकेको छु। त्यो हो हालैमा हाम्रो असम नेपाली साहित्य सभा उदालगुडी जिल्ला समितिको जुन अधिवेशन सम्पन्न भएर गयो त्यसको मुखपत्र स्मारिका बकाइना डाँडा दर्पण यो मेरो अन्तिम सम्पादना हो। त्यसभन्दा पहिले हाम्रो जिल्ला समितिको मुखपत्र साहित्य सङ्गम, यसलाई पनि मैले सम्पादना गर्ने मौका पाएको छु। यसरी नै हजुरहरूको प्रेरणा अनुरोधमा प्रकाशित कृतिहरू पनि एक दुईवटा कम्तीमा पनि एउटासम्म निकाल्छु भन्ने एउटा योजना चाहिँ मनमा राखेको छ र आउने दिनहरूमा कृतिहरू प्रकाशित गर्ने अपेक्षामा छु।
बहुत बहुत धन्यवाद। र परमपिताले तपाईँको इच्छा परिपूर्ण पनि गरिदिउन्, किनभने तपाईँ एकजना शिक्षक पनि हुन्छ र शिक्षकको हातमा समय पनि हुन्छ, बोध ज्ञान पनि हुन्छ र हामीले धेरै आशा पनि गरेका छौँ। बहुत राम्रो कुरो हो। अब आयो के भने पुस्तक प्रणयन, बिक्री बट्टा र पठन पाठन है। अहिले धेरै साहित्यकारहरू, कवि, निबन्धकारहरू धेरै आउँदै हुनुहुन्छ हाम्रो नर्थ इस्ट भेगमा, विशेष गरेर असममा। र भन्न जाँदाखेरि पुस्तक प्रणयन चाहिँ एक प्रकार सजिलो नै छ, तर पुस्तक ठेलीका ठेली घरमा थुप्रिएका छन्, छिचिमेरा मुसाले पनि खाइदिएका छन् हो, र नष्ट पनि पारेका छन्, बिक्री बट्टा छैन। र यो एउटा ठुलो समस्या, यो बिरालाका घाँटीमा घन्टी झुन्याउने समस्या हो। कसले झुन्याउने, कसरी समाधान गर्ने? र तपाईँ एकजना सचेतन नागरिक पनि हुनुहुन्छ, साहित्य अनुरागी पनि हुनुहुन्छ, र यो बिक्री बट्टा र पढिदिने, पुस्तक पढिदिने, पत्र पत्रिकाहरू पढिदिने जुन मानसिकता हो, कसरी ग्रो गराउनु, कसरी त्यसलाई फेरि पुनरुज्जीवित गराउनु, त्यो संस्कार वा संस्कृति समाजमा बसाल्नु, अलिकति के भनिदिनुहोस् हामीलाई।
यो त झन् अति नै असल प्रश्न सोध्नुभयो सरले, जुन प्रश्नले हाम्रो समाजमा पाठकहरूको सङ्ख्या बढाउँछ र भाषा र साहित्यका पाठकहरू पठनप्रति भने ऊ हुन्छन्, आकर्षित हुन्छन्। हाम्रो अप्ठ्यारो नै छन्। प्रकाशक लेखकको हाम्रो समाजमा कमी छैन, धेरै लेखकहरू हुनुहुन्छ, किताबहरू पनि उहाँहरूका व्यक्तिगत प्रयासमै होस् धेरै प्रकाशित भएका छन्। तर हजुरले भनेअनुसारै बिक्री वितरण साह्रै भएको देखिँदैन। ती घरमै ठेलीका ठेली रहेर धमिरा छिचिमिरा इत्यादिले खाएर त्यही नै त्यसरी नै ती कृतिहरू नष्ट भएका छन्, विनष्ट भएका हामी देख्छौँ। र यस क्षेत्रमा चाहिँ म के भन्न चाहन्छु भने हामी साँच्चै नै भाषाप्रेमी, साहित्यप्रेमी हौँ भने हामीले पत्र पत्रिकाहरू किनेर पढ्ने बानी बसाल्नुपर्छ। हामी विभिन्न क्षेत्रमा खर्चहरू गर्छौँ, जेबका खर्च 10-20 रुपियाँ, 30-40 रुपियाँ दिनौँ गरिरहेका हुन्छौँ, चिया पानी इत्यादि ठन्डा त खानुमा। ती पैसाहरूलाई जोगाएर पत्र पत्रिका किनेर पढ्ने बानी बसाल्यौँ भने एक त हाम्रो पढ्ने बानी बस्छ, साहित्यमा शुद्धता आउँछ, भाषामा शुद्धता आउँछ। र विशेष गरी यो क्षेत्रको लागि चाहिँ हामी साहित्य सभाले दुई चार एउटा सल्लाह गरेका छौँ कि आउने दिनहरूमा कसैले आफ्नो कृति प्रकाशित गरेर त्यसै उपहार स्वरूप दिएछ भने पनि त्यसको माननी स्वरूप केही एउटा दिने व्यवस्था, दिने बानी हामीले बसाल्नुपर्छ भन्ने हामीले एउटा योजना सोच बनाएका छौँ। यो सोच हामी सबैमा पुर्याउने प्रयासमा छौँ। नत्र भने जो लेखक हो, जो प्रकाशक हो, उसलाई एउटा निरुत्साह आउन जान्छ। सबैमा एउटै मानसिकता बनाउनुपर्छ। पत्र पत्रिकाहरू, किताबहरू हामीले किनेर पढ्नुपर्छ। कसैले मासिक होस् वार्षिक पत्रिका निकाल्ने जमर्को गर्यो भने पनि त्यसलाई हामीले सपोर्ट गरेर, सहयोग गरेर ती पत्र पत्रिकाहरू ग्राहक भएर, वार्षिक ग्राहक भएर वा एउटा दुईवटा प्रति मलाई पनि दिनुहोस् न भनेर किनेर र साथीहरूलाई पनि किनाएर त्यस्तो बानी भविष्यमा भाषा र साहित्यको सेवा जगेडा हुन्छ जस्तो मलाई लाग्छ र त्यस क्षेत्रमा हामी साहित्य सभाको तर्फबाट हामी प्रयास गर्नेछौँ।
बहुत राम्रो कुरा गर्नुभयो, पठन पाठनको कुरो, बिक्री बट्टाको कुरो। असलमा कुरो के हो भने प्रकाशकले प्रकाश गरिदिन्छ, लेखक लेखिदिन्छ, त्यसलाई किनिदिनु पर्ने। हाम्रो मानिसको कृतिहरू हामीले नै किनिदिनु पर्ने, किनेर मात्र होइन पढिदिनु पर्ने कुरो पनि त्यस्तो खालको संस्कृति आओस् भन्नुभयो। तपाईँ एकजना कृति शिक्षक हुनुहुन्छ, हाई स्कुलका टिचर हुनुहुन्छ, धेरै धेरै अभिभार तपाईँमाथि छ र अहिले अब जिल्लाको एकजना साहित्य सभाको मुरब्बी पनि हुनुभयो। यो अनुष्ठान प्रतिष्ठानका लागि सभा समितिका लागि समय कसरी निकाल्नुहुन्छ, तालमेल कसरी हुन्छ? त्यत्रो एउटा अभिभार लिएर मेरो त छुट्टी छैन भन्न पनि पाइँदैन, कसरी समय मिलाउनुहुन्छ?
यो साँचो कुरा हो। एउटा शिक्षण कार्य जस्तो पेसामा संलग्न रहेर संस्थालाई समय दिनु अप्ठ्यारो पर्छ र जिल्लाको मुरब्बीको जिम्मेवारी लिइसकेपछि समय दिन सक्दिनँ भन्नु नि मिल्दैन हजुरले भनेअनुसार। र विशेष गरी हामी हाम्रो समितिमा जति कर्मीहरू छौँ, मूल सचिव हुनुभयो वा अन्य साथीहरू हुनुभयो, सबै नै धेरैजसो शिक्षक हुनुहुन्छ। हामी के गर्ने गर्छौँ भने शिक्षकताको समयमा हामी सही समयमा शिक्षकता गर्छौँ, आफ्नो कर्तव्य पालन गर्छौँ र त्यो स्कुल छुट्टी भएपछि भनौँ न, विशेष गरी स्कुल छुट्टी भएपछि हामी एउटा विशेष ठाउँमा कार्यालयमा भेला भएर भविष्यत कार्यपन्थाहरू बनाउँछौँ र बन्दका दिनहरू, छुट्टीका दिनहरूलाई हामी शनिबार एक बेला पछाडि वा आइतबार वा कुनै त्यस्तो सरकारी छुट्टी छ भने ती दिनमा हाम्रा कार्यक्रमहरू बनि नै रहन्छन् र यसरी नै हामीले माने संस्थाको गतिविधिहरू चलाइरहेका छौँ।
शनिबार आइतबार बहुत राम्रो, त्यही नै गर्नुपर्ने, सबैले त्यही नै गर्दछन्, राम्रो गर्नुमा। अब के छ भने एउटा संस्था सङ्गठन चलाउनु पर्दा जनबल चाहियो, धनबल पनि चाहियो। र जनबल भन्दाखेरि हाम्रो के हुन्छ भने जिल्लाका जिल्ला बलियो हुन्छ शाखाद्वारा। अहिले अन्य शासकको समस्त जिल्लामा कतिवटा शाखा छन्, कस्तो तरिकाले शाखाहरू बढाउने केही जमर्को चल्दैछ कि, र यो संस्था के गरी चल्दैछ, अलिकति धनबलको कुरा पनि भनिदिनुहुन्छ कि?
हजुरले जिज्ञासा राखेअनुसार अहिले उदालगुडी जिल्ला नेपाली साहित्य सभाका जम्मा 17वटा शाखा छन्। हामीले अन्तिममा माने हाम्रो पछिल्लो खोलिएको शाखा हो ओराङ, त्यसभन्दा पहिले हामीले एउटा नेपाली मानिसहरूको बसोबास भएको, गोर्खाली समुदायको बसोबास भएको दोलङघाट भन्ने ठाउँ छ, त्यहाँ पनि शाखा खोलिसकेका छौँ। यसै गरी हाम्रो अहिलेसम्मका शाखा छन् 17वटा र चाँडै नै हामी एउटा शाखाको फेरि बढोत्तरी गराउन जाँदैछौँ। त्यसको लागि हामीले आह्वायक समिति पनि गठन गरेका छौँ। चाँडै नै हाम्रो माझबाटमा असम नेपाली साहित्य सभा उदालगुडी जिल्ला समितिको एउटा शाखा खोलिँदैछ र यसरी नै हामी शाखाहरू अझै बढाउने प्रयासमा छौँ। अनि अर्को कुरो आयो जनबल र धनबलको प्रश्न गर्नुभयो, यो अति नै मुख्य प्रश्न हो र जनबल र धनबल नभए त कुनै संस्था सङ्गठन नै चल्दैन। जनबल पनि हाम्रो साहित्य सभामा त्यस्तो प्रचुर मात्रामा छ भन्ने हामी सोच्दैनौँ, तर एकदमै कमी छौँ, हामी कमजोरी छौँ भन्ने पनि जस्तो पनि मलाई लाग्दैन। प्रयोजनका समयमा हामी साथीहरू भेला भएकै हुन्छौँ। अरू त्यस्तो खालको जरुरी प्रयोजन परेको बेला हाम्रा भातृ सङ्गठन भनौँ, अगोसा होस्, आक्सु होस् वा परिसङ्घ होस्, बिटिआर गोर्खा समाज होस्, सबैले हामीलाई काँध मिलाएर सघाउनु भएको छ। त्यसको एउटा प्रत्यक्ष उदाहरण गएको हाम्रो बकाइनडाको अधिवेशन थियो, त्यो ऐतिहासिक पाराले सम्पन्न भएको हो।
अधिवेशन भयो, राम्रो सफल भयो,
यसमा सबैले हामीलाई सघाउनु भएको छ, जसमा हाम्रो नेपाली साहित्य सभाको एउटा विङ्स भनौँ, अङ्ग्रेजीमा भन्दा विङ्स भनिन्छ, महिला प्रकोष्ठ, उहाँहरूको पनि उत्तिकै सहयोग छ। र अब आयो कुरो धनबलको कुरो। धनबलको क्षेत्रमा पनि हामी त्यति कमजोरी छौँ जस्तो मलाई लाग्दैन, किनभने हामीलाई अप्ठ्यारो परेको समयमा हामीले समय निकालेर हाम्रा मानिसहरूका अघि गुहार माग्न गयौँ भने उहाँले दिनु नै भएको छ, आजसम्म दिइराख्नु भएको छ र आउने दिनहरूमा पनि दिनुहुन्छ भन्ने हाम्रो विश्वास छ। र यसै गरी सानातिना प्रोग्रामहरूमा जाँदा वा कतै केही गर्नु पर्यो यस्ता उस्तामा हामी अब जति टिममा हामी समितिमा कर्मकर्ताहरू छौँ सबै नै जागिरी नै छौँ। यसो कसैले 100 कसैले 200 त्यसरी निकाल्दा पनि गोजीका पैसाले पनि संस्था सङ्गठन चलिरहेको छ।
गोजीको पैसाले
अप्ठ्याराहरू त छन् नै, तिनै अप्ठ्याराहरूको बिचमा सबैको सहयोगमा यसरी नै हाम्रो संस्थालाई हामीले डोर्याएर अघि बढाएर लाँदैछौँ।
राम्रो कुरा गर्नुभयो तपाईँले। यस्तै छ चलन सबैतिरको पनि। अब आयो अन्तिम प्रश्न, नयाँ जुन हाम्रो पिँढीहरू छन् है, भाइ बहिनीहरू पढ्दैछन्, कोही अचकल्टो भएर कतै बेङ्गलोरपट्टि जान्छन् पनि, दिल्ली पनि गएका पनि छन् होइन। अचकल्टो मान्छेहरूको एउटा अचकल्टो समाज हुन्छ, दुर्बल समाज हुन्छ, पछि गएर सबलहरूले ती दुर्बललाई हेप्न पनि सक्छन् र ती हाम्रा एसेटहरू, हाम्रा सम्पदाहरू अलिकति बिग्रिने चान्स पनि छ है। र यो नयाँ पिँढीको लागि तपाईँ के भनिदिनु?
हजुर, यो अति नै जरुरी प्रश्न र समयोचित प्रश्न गर्नुभयो सरले। पहिलो त हामीले अध्ययनतर्फ आफूलाई मनोनिवेश गर्नुपर्छ। जब एउटा मान्छे अध्ययन आफूलाई उपयुक्त बनाएर जब प्रतिस्पर्धामा खडा हुन सक्छ, माने जुन आफ्नो अङ्ग्रेजीमा भन्नुपर्दा मेरिटमा जब आउन सक्छ, त्यसलाई कसैले रोक्न सक्दैन र हामीले कलमको युद्ध चलाउनुपर्छ। प्रतियोगी मनोभाव लिएर हामीले जीवनमा अघि बढ्नुपर्छ। विद्या नै बहुत ठुलो धन हो। हामी साहित्यिक सङ्गठन वा एकजना शिक्षक हिसाबले म त्यही भन्न चाहन्छु, जति सक्यो हामीले विद्या अध्ययन गर्नुपर्छ र यसका साथै विद्या अध्ययनको साथसाथै हाम्रो आफ्नो मातृभाषा पनि सिक्न हामीले जरुरी छ।
हामीले अन्य भाषाहरू सिक्नु पर्दैन, अन्य भाषाका माध्यममा पढ्नु पर्दैन भनेर हामी कहिले पनि भन्दैनौँ। भाषा यस्तो चिज हो, जति भाषा हामीले सिक्न सक्यौँ त्यति नै हाम्रो ज्ञानको परिसर बढ्दै जान्छ, त्यसको परिसर वृद्धि हुन्छ। र हामीले अन्य अन्य भाषा सिक्नुको साथै हाम्रो आफ्नो मातृभाषा व्यक्तिगत तवरले भए पनि हामीले सिक्नु जरुरी छ। नत्र अरूले, सरले भनेअनुसार अरूले हामीलाई हेप्छन्, हामी शोषित हुन्छौँ, हामी पीडित हुन्छौँ जस्तो लाग्छ। र आउने दिनहरूमा हाम्रा आउने पिँढीहरूले आफ्नो मातृभाषा सिक्नप्रति एकदमै मन प्राणले आग्रह राखुन्, मेरो यही चाहना छ।
बहुत राम्रो कुरो तपाईँले राम्रो कुरो गर्नुभयो। यहाँ हुनुहुन्छ तिलबहादुर रेग्मीज्यू, उदालगुडी अनुशासकका सभापति, नवनिर्वाचित सभापति। केही बेर बात मार्यौँ र राम्रा राम्रा
दिनुभयो।
जस्तो जस्तो भोग्नु भएको छ, देख्नु भएको छ र दिग्दर्शन असमको मजेरीमा उहाँलाई राखेर केही बेर हामीले बात पनि मार्यौँ। फेरि पनि भेट्ने हाम्रो आशा पनि छ र आजलाई अनुसार यहीँ समापन गरौँ भन्दैछु। तपाईँलाई पुनः नमस्कार छ।
नमस्कार, धन्यवाद, धेरै धेरै धन्यवाद।